साथीहरू नमस्ते, सेवा धोक, जय मसीह, सालोम यहाँहरू सबैजनालाई। अनि म पनि युट्युबर बन्नु पर्यो, भ्लगर बन्नु पर्यो भनेर धेरै कोसिस गरेँ साथीहरू है। अनि यसको लागि चाहिँ टिम चाहिँदो रहेछ। अनि मसँग चाहिँ टिम छैन, म चाहिँ अहिले एक्लै छु। मेरो पत्नी पनि धेरै बोल्नु मान्दैनन्, अनि उनी पनि धेरै बोल्दैन अनि बोल्न नै चाहँदैन। जस्तो कि पदमलाई चाहिँ उसको श्रीमतीले सपोर्ट गरेको थिए, पदम तामाङलाई। अनि मेरो पत्नीले चाहिँ त्यति सपोर्ट गर्न चाहन्छ, उसले सेयरहरू गर्न चाहन्छ, तर बोल्नलाई चाहिँ असहज मान्छ। अनि टिम चाहिँदो रहेछ साथीहरू होइन। अब मैले स्क्रिप्टहरू लेख्न थालिसकेको छु। यहाँ तपाईँहरू कोही कोही यति खाली हुनुहुन्छ भने अब हामी पनि एउटा टिम क्रिएट गरेर चाहिँ हरेक कुरा जे कुरामा पनि अगाडि बढ्नलाई चाहिँ टिमै चाहिने रहेछ। अनि मैले भक्ते भाइको पनि हेर्छु, भक्ते चित्रेको पनि, उनीहरूको पनि टिमै छ, अनि हाम्रो पनि टिमै चाहिँदो रहेछ। कि चाहिँ अब यो मुकबाङ बनाउनु पर्ने रहेछ, एक्लैले पनि भयो त्यो चाहिँ। अनि अरू चाहिँ एउटा सन्देशमूलक कुनै पनि कुराहरूमा स्क्रिप्टहरू अब म लेख्न थालिसकेँ। अब सानो सानो कुराहरूमा अब यहाँ मलाई तपाईँहरूको जरुरत भनेको चाहिँ टिम वर्कको लागि चाहिएको छ, अनि टिम चाहिएको छ। अनि तपाईँहरू कोही कोही यस्तो हुनुहुन्छ भने, आर्टिस्ट हुनुहुन्छ भने इन्टरटेनमेन्ट गर्ने अथवा चाहिँ नि यसमा भ्लगर भएर मोनिटाइजेसन गर्न चाहनुहुन्छ भने ल साथीहरू, तपाईँहरू मेरो भाइहरू अनि साथीहरू चाहिँ ल त अब कुनै टाइम मिलाएर हामी पनि एउटा यसको स्क्रिप्टहरू गरौँ। जो जति तपाईँहरू एडिटिङ गर्न जान्नुहुन्छ तपाईँहरू पनि मसँग टिमवर्क भनेर जोइन गर्नुहोला। अनि हामी चाहिँ अगाडि बढ्न सकिने रहेछ। भोलि गएर अब विदेशै जानु नपर्ने रहेछ साथीहरू है। मोनिटाइजेसन गर्न थालेपछि त जब जब मोनिटाइजेसन हुन थाल्छ त्यस पछाडि मुला पैसा भनेको त नि ब्याङ्क एकाउन्टमा डलर आउने रहेछ साथीहरू होइन, अमेरिका जानै नपर्ने रहेछ। त्यो भएको कारणले चाहिँ यहाँहरूलाई यो सुझावको साथमा मैले तपाईँहरूसँग सल्लाह पनि मागेँ। यदि तपाईँहरू कोही पनि मेरो कुरालाई सहमत गर्नुहुन्न भने म एक दिन सफल भएँ भने यो कुरा चाहिँ नि तपाईँहरूले सोच्नै हुनेछ। म सफल हुन सकिनँ भने चाहिँ ए भन्ने हुने हुन्छ। It's okay, म एक्लै पनि सङ्घर्ष गरिरहेको छु र यो गर्नु पनि पर्ने रहेछ। अब हाम्रो मेन जब त छँदैछ, मेन प्रोफेसनल त यो भनेको चाहिँ पार्ट टाइममा अहिले। अब भोलि गएर यसबाट चाहिँ अलिकति मोनिटाइजेसन हुन थालेपछि, मनी म्याटर हो सबै कुरामा, मोनिटाइजेसन हुन थालेपछि चाहिँ हामी यसैमा निर्भरता साथमा अगाडि बढ्न सक्यो, यसैमा चाहिँ नि स्कोप लिएर अगाडि बढ्न सक्यो र यसमा पनि राम्रो स्कोप रहेछ। अनि तपाईँहरूसँग आर्टिस्ट छ, कुनै कला गला छन् भने म स्क्रिप्टहरू पनि लेख्न थालिसकेको छु। अब मैले त्यो स्क्रिप्टहरू चाहिँ बाहिर ल्याएको छुइनँ। अब यदि मेरो टिमवर्कमा साथीहरू भएन भने म आफै आफ्नो तरिकाले अलग्गै तरिकाले पनि म म्यानेज गर्ने योजनाहरू गरेँ। र कुनै पनि काम गर्नको लागि चाहिँ टिम चाहिँदो रहेछ नि। त्यही भएर चाहिँ नेताहरूले पनि आफ्ना विचारहरू बेचेर उहाँको पछाडि मान्छेहरू कार्यकर्ताहरू थुप्रै राख्नुहुने होइन। अनि कुनै पनि कम्पनी चलाउनको लागि त्यहाँनिर कामदारहरू धेरै राख्ने, अनि उनीहरूलाई सेटिस्फ्याक्सन खालको चाहिँ नि ऊ दिएर चाहिँ नि उनीहरूलाई चाहिँ नि स्यालेरी दिएर, अनि त्यो भएको कारणले गर्दाखेरि अब आफू त ओनर आफै पऱ्यो, आफै कामदार पऱ्यो होइन। सबै कुराको मल्टी ट्यालेन्ट भएको केटा हो नि म तपाईँहरूको होइन। तपाईँहरूको केही अब के भन्ने, तपाईँहरूकै साथी मित्र। ल तपाईँहरू कोही यदि इच्छुक हुनुहुन्छ भने कुनै पनि विषयवस्तुमा हामी कन्टेन्ट बनाएर त्यसको लागि स्क्रिप्सन लेख्ने जिम्मा मेरो भयो। यदि तपाईँहरूसँग छ भने त्यो कला, त्यसमा पनि म सहमति नै छु। र यदि हुनुहुन्छ भने ल त साथीहरू हामी मिल्नु पऱ्यो यसमा। अनि त्यस पछाडिबाट हामीले पनि अगाडि बढ्न सकिने रहेछ। जस्तो कि अब अहिले मेरी बासै भयो, रातो खुर्सानी, मेरी बासे राता मकै, रातो खुर्सानी होइन के अरे, राता मकै हो के अरे। त्यसै गरी चाहिँ नि अहिले दोबाटे के के भन्ने आइरहेछ, अनि फुर्के भन्ने पनि चलाउनु भयो हाम्रो विल्सन विक्रम राईले। अनि यो चाहिँ सबै अहिले आएको विभिन्न कुराहरू चाहिँ नि यो स्क्रिप्सन लेखेर रहेछ, स्क्रिप्टहरू लेख्ने, त्यस पछाडिबाट एउटा योजनाबद्ध रूपले अगाडि बढेर रहेछ। अब हामीले चाहिँ अरू केही गर्नुपर्ने, गाउँघरमा हुँदै गरेको कुराहरू चाहिँ यसो प्रकट गर्ने, अनि आउने पुस्ताहरूको लागि केही कुराहरू दिने, हाम्रो गाउँमा भएको व्यथितिको लागि बछाना तरिकाले बनाउने, त्यस पछाडिबाट फेरि जुन कुरा स्ट्रङ पोइन्ट छ त्यसलाई पनि यो कुरा राम्रो हो भन्ने जस्तो बनाउने, एउटा नाटकीय रूपमा गऱ्यो भने चाहिँ एकदमै भ्युज र चाहिँ नि फ्यान फलोवर्स बढ्दो रहेछन्। यो एक्लै बोलेर त पत्तर पत्तर बोलेको जस्तो हुने रहेछ, यो त के त्यति कुनै भ्युज नजाने रहेछ। अब नजाने भनौँ भने पनि म लामो लामो बोलिरहेको हुन्छु, साथीहरूले 2 मिनट, 1.5 मिनट, 1 मिनटको बनाएको हुन्छ, 1000, 2000, 3000 गइरहेको हुन्छ। मेरो चाहिँ मरेर 1700सम्म गएको छ, होइन भने 400भन्दा माथि, दुई सयभन्दा माथि, 1200को भन्दा मुनि, प्रायः 1000को एभरेजमा गइरहेछ भनौँ न। अनि त्यो पनि डेली डेली त बनाइरहेको छैन, अनि अहिले कहिलेकाहीँ बनाउँछु। अनि यसो युट्युबतिर हेर्दै जाँदाखेरि टिमवर्क चाहिने रहेछ साथीहरू, ल टिमवर्क भनेर जोइन गर्नु त तपाईँहरू। अनि यदि भएन भने विश्व लिम्बूले जस्तै अब पत्रकारिता नगरे पनि एउटा पोडकास्ट खोल्नु पर्ला जस्तो अवस्था आइसक्यो, होइन भनेदेखि मोनिटाइजेसन गर्नलाई गाह्रो पर्ने रहेछ। ल साथीहरू, ल सपोर्ट गर्नु त सबैजनाले, फ्यान फलोवर्स बढाउँ त ल तपाईँ हामी सबै भएर। ल सबैजनालाई धन्यवाद। आजको यो सजेसनको साथमा म तपाईँहरूकै प्रिय साथी रूपेश बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवा धोक, सालोम, जय मसीह।